Welcome back to my another vlog. I hope fine. हजुर सन्चै हुनुहुन्छ होला र म पनि सन्चै नै छु। अनि जस्ट अहिले चाहिँ म कहाँ जान लाग्दैछु भन्दाखेरि आज चाहिँ डे 4 है, प्र्याक्टिकलको डे 4, त्यही जान लाग्दैछु। जागेको जनता क्याम्पस होइन, राजबस जाँदैछु। ल त हामी उतातिर गएर भेटौँ। अलिकति लेट पनि भयो जस्तो लागिरहेको छ होइन। अनि आन्टीहरू पनि आइसक्नु भयो। आन्टी, आन्टी हेलो भनिदिनु त। सुन्नु होला नि आन्टीहरू हुन्छ। अनि अङ्कल चाहिँ काममा जानुभयो क्या अरे। अनि म पनि अब उता प्र्याक्टिकल गर्नु जानु लागेको। अनि ल है त, अबिया र आन्टी त हुनुहुन्छ होइन। अनि बिबिसा पनि स्कुल गइसक्यो। म पनि अब प्र्याक्टिकल गर्न सर्ट लगाएर आन्टी र बुनु मात्र हुन्छ घरमा। अनि चाहिँ ल है त, अनि हामी चाहिँ जाउँ सरासरी। अनि एयरपोर्ट पनि लगाएको छु कानमा, हल्का यसो गीत सुन्नुपर्छ नि त होइन, आफ्नै फ्लोमा जाउँ न होइन, अरू कुरा किन सुन्ने दुनियाँको होइन, बरु गीत सुन्नु बेस्ट हो होइन। त्यसैले गर्दाखेरि let's go guys, छिटो छिटो जानुपर्ने हुन्छ। आज पनि हिजो पनि लास्टै लेट भएछ, त्यही भएर अलिकति गाली खाइयो। अनि आज सरलाई मैले हिजो ग्रुपमा सोधेको थिएँ भिडियो बनाउन एलाउ छ, एलाउ दिनुभयो मलाई चाहिँ होइन भिडियो बनाउन। अनि त्यही भएर भिडियो बनाउँदैछु। के कस्तो हुन्छ भेटौँ है त गाइस, हामी बाटोतिर होइन उतातिर गएर। Let's go. Just अहिले चाहिँ म बोधे दोस्तहरूको यानि कि दिने साथीहरूकोमा चाहिँ आएर म चाहिँ अहिले बसिरहेको छु होइन। पुरा मस्त फेनको हावा खाँदै होइन, केटाहरूको होस्टेलमा हो क्या, यो चाहिँ होस्टेल हो होइन। केटाहरू सँगै जाउँ न भनेर मात्र मैले यता छिर्दै गएँ। केटाहरू अर्को रुममा छ, देखाउनेवाला छु। खाना खाँदैछ केटाहरू चाहिँ, देख्न सक्नुहुन्छ यहाँ छ है। केटाहरू चाहिँ मस्त खाना खाँदैछ है।
तल पर्पेन्डिकुलर हेराएर गर्न है, ठिक छ। यो क्ल्याम्प भयो दुईवटा, लोवर क्ल्याम्प र अप्पर क्ल्याम्प, त्यो दुईवटा प्लेटमा क्ल्याम्प भएको छ होइन। दुइटै युज गर्न मिल्छ। तिमीहरूलाई जताको हेर्नु यसरी फिक्स गरेर हेर्न मिल्यो भने यसले क्ल्याम्प गर्ने होइन, तलको क्ल्याम्प गर्नु पर्यो, योहरूले क्ल्याम्प गर्ने है। यो जताको गर्नुपर्छ बुझ्यौ। दुईवटा क्ल्याम्प, लोवर क्ल्याम्प अनि अप्पर क्ल्याम्प है। आइपिस भन्छ यसलाई। डिस्प्ले भयो, यहाँबाट इनपुट हामीले डाटाहरू इनपुट गर्दाखेरि यहाँबाट केबल लगाएर इनपुट गर्न मिल्छ यहाँ। त्यो आज चाहिँ यो पावर अन नगर्नु, तिमीहरूले पावर अन गर्ने छैन यसमा। अहिलेको जुन सिकाउँछु त्यसमा पावर अन नगर्नु, ब्याट्री वेस्ट नगर्नु, अहिलेको लागि केही पनि चाहिँदैन। फर्स्टमा हामीले यो बबललाई के गर्नु पऱ्यो त, सेन्टरमा ल्याउनु पऱ्यो है। सो त्यही दुईवटा रुल। अब यतापट्टि छ भनेको मतलब के बुझ्नु पऱ्यो त, यता हाइट छ है। सो उता लानु पऱ्यो होइन त। सो मैले त्यही युज गरेँ। झन् हाइट भयो नि त, मान्छे यताबाट नमिल्ने भयो। मिटर लिडिङ दिने भयो है। मलाई कपी देऊ त।
सरका बात सुन केटा हो।
सो हेर है, एउटा हामीले फर्मुला पढाएको थियौँ, डी बराबर केएस प्लस के थियो अरे, के थियो है इक्वेसन। पहिला डी भनेको 5 मिटर लियौँ हामीले, ठिक छ। के भनेको कन्सट्यान्ट, एस भनेको इन्टरसेप्ट, सी भनेको एडिटिभ कन्सट्यान्ट। त्यो एस भनेको चाहिँ फर्मुला के भन्दाखेरि टप माइनस बटम है, टप माइनस बटम। मानौ कति आयो, 0.2 आयो अरे। डी कति छ, 5 छ। सो के इन्टु 0.2 प्लस सी, एउटा इक्वेसन बन्यो।
सो एभ्रिवान, हामीलाई चाहिँ सरले चाहिँ सिकाएर जानु भइसक्यो, यसको लेभलहरू के कसरी मिलाउने, के कस्तो नाम हो भनेर सिकाइसक्नु भइसक्यो होइन। अब चाहिँ हाम्रो काम भनेको आफूले आफूले मात्र गर्ने काम हो क्या, त्यसैले गर्दा ठिक छ न। साफ पनि गर्नुपर्छ नि त गाई चलाउनु। एभ्रिवान, आज चाहिँ लेडिज फर्स्ट होइन, जस्ट लेडिज होइन, हाम्रो क्लासको गर्ल्सले चाहिँ मिलाउन आँट्दै, मिलाउनु लु, मिलाउने भन्दै थियो होइन।
हिजो तिमीले त पुरा सर मेमोरी हुन्छ, प्लिज सर भिडियो बनाउनु दिनु।
हुन्छ नि, तेरो छोराछोरी भएपछि त भिडियो हेर्छ हेर्दैन, छोराछोरी बसेसँग बसेर हाम्रो यस्तो यस्तो दिनहरू थिए, म यस्तो सानो थिएँ, म गोरी थिएँ, म ब्युटिफुल थिएँ भन्दाखेरि मक्क पर्छ पर्दैन छोराछोरीलाई झुटो आश्वासन।
हिजो तिमीले अरूले पनि ल्याउन दिनु न सर भने हुन्थ्यो नि, तिमी आफै मात्र अलाउड गर्न खोज्छ यार।
अनि म त आफ्नो फाइदा खोज्ने हो नि, अरू त्यो म कहाँ फस्छु भाइ, म आफ्नो फाइदा हेर्ने, अरूको फाइदा किन हेर्ने होइन।
चुप है।
अरूले पनि मेरो फाइदा हेर्नु पऱ्यो नि त नि होइन।
सर तपाईँ हाम्रो टिममा उताको टिममा।
ल यहाँ छ त्यो आडे पाडे डर हुँदैन क्या,
सर अहिले आउनु नि, अब कति बेला आउनु?
अलिकति माथि
स्कुल अनि त गाइड गएको भन्छ त मजाले त।
होइन, यहाँ कुरा गरेर जानुभएको छ।
गएको भन्छस्? स्कुलमा गएको त सर त।
ल त हाम्रो यो लेभल मिलाउँदैछ केटाहरूले, अब मिलाएर अनि यसो भेट्छौँ है त। सो एभ्रिवान, जस्ट यता एउटा ग्रुप छ अनि यता एउटा ग्रुप छ। यो पलहरू चाहिँ पछि गएर हामीलाई रहाउने छ क्या होइन आइसमा। यो पनि बिहे गरेपछि त नि छोराछोरीलाई साथमा राखेपछि होइन। हजुर, भिडियो युट्युबमा हो सर, युट्युबमा देखाइँदैन।
जस्ट सबैजनालाई नि मेरो च्यानल सर्च गरेर पछि गएर होइन अलिकति हेरेर भिडियो हेरेर आँसु त आउँछ होइन, यस्तो यस्तो पलहरू बितेको थियो भन्ने कुरा। त्यही भएर अलिकति मेमोरी पनि होस् भनेर म चाहिँ जहाँ पनि भ्लग गर्ने गर्छु क्या गाइज। सायद सक्सेस होस् या नहोस् तर मेमोरी चाहिँ हुन्छ नि त जे भने होइन लाइफमा, हो कि होइन दिनेश?
त्यो हो।
हो कि नै भन त?
पछि गएर हेर्छु, सेभ गर्छु, हेर्छु।
हेर्छस्? च्यानल सर्च गर, मेरो यही च्यानल बस्नेछ।
च्यानल सब्सक्राइब गरेर, च्यानल सब्सक्राइब गरेको छ हामीले।
पछि गएर भोलि पर्सि बिहे गरेर अरूको घरमा गएपछि श्रीमानलाई देखाउनु होइन, त्यस्तो त्यो हुन्छ नि त होइन। बिहे नगरे पनि पछि गएर हेर्नलाई अलिकति यादगार हुन्छ नि त होइन अलिकति। त्यसैले गर्दाखेरि भिडियो चाहिँ बनाएकै मैले चाहिँ गाइज। ए हो र, ए यिनीहरू चाहिँ फेरि होइन मोबाइल ल्याउन पाएन भनेर रुनै आँटिसक्यो तिमी।
ल्याएको छु यहाँ। मलाई जुन बाँचेको थिएन थोरै हाँस उठेको होइन नि।
यो
यो फेरि यो डिके ल्याउने सर फेरि डिके ल्याउँदै ल्याउने भन्छ, अनि यो चाहिँ फेरि के भन्छ।
सरले चाहिँ मलाई मात्र भन्नुभएको थियो क्या, अनि म चाहिँ चुपचाप बस्थेँ घरलाई अब आफैले भन्छ भनेर।
यो चाहिँ हाँसेको फेरि म चाहिँ को कसले रियाक्ट गरेछ भनेर मेसेज खोजी खोजी को कसले रियाक्ट गरेछ भनेर हेर्ने म चाहिँ फेरि।
यिनीहरू फेरि रिप्लाई चाहिँ नदिने रहेछ हौ, हेरेर बस्ने, हेरेर हेरेर बस्ने।
म त हेरौँ, म कहिले रिप्लाई दिने म सुन्नु थियो।
स्याब्रान जस्ट हाम्रो क्लासको लेडीले चाहिँ बनाउनु लाग्दैछ है, अहिले मिलाउँदैछ, बबल मिलिराखेको छ होइन।
यसो अहिले भोता सरले यसले यस्तरी हेरेको टिकटकमा होला नि मैले।
जस्ट धेरै छ क्या यहाँनिर चाहिँ। आरइसी आरपिटी सर बुझाइदिनु न यो के के लेखेको यिनीहरू। आरइसी रेकर्ड हो कि क्या? रेकर्ड पनि हुन्छ यहाँ।
ए त छिरायो त,
ए यसले मिलाउँदैछ है गाइस, देखिँदा हुन्छ। मनिषा बस्नेत
ए त छिरायो त म।
मिला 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 मिला
That's it. सोनाले मिलायो ओइ।
मिला। स्याब्रान र उता जनता क्याम्पस अस्ति तिन दिन आजसम्म 4 दिन भइसक्यो यो ठाउँमा आएर हामीले प्र्याक्टिकल गरेको। लास्टमा आज देखिरहेको छु क्या यो उता जनता क्याम्पस भनेर। ओ यो लागेछ र यो जनता क्याम्पस अहिले पनि लाग्छ? ओ बिहान बिहानै पढाइ हुन्छ क्या, 6 बजीदेखि कति छ? 6 बजीदेखि 10 बजीसम्म, 9 बजीसम्म कति हुन्छ? 8 बजीतिर होला छुट्टी, 2-3 घन्टा त पढाइ हुन्छ होला। अनि यिनीहरूले चाहिँ मिलाइरहेको छ जस्ट होइन, देख्न सक्नुहुन्छ। अनि के भन्नु अरे त। अनि मुनि चाहिँ पुरै बनिसकेको छ, माथिको लागि बजेट आएको छैन जस्तो लाग्यो। सो एभ्रिवान, यहाँ चाहिँ विशेष मिसेस मिनबहादुर छ होइन, चट्ट लाएर। अनि यतातिर आइसमा छ, यतातिर विश्वराज छ। तिम्रो पनि च्यानल भन न, थेट दोस्त पनि लजाएर बस, फेरि हेर न छैन।
मेरो छैन हौ यार, भन न यसो सब्सक्राइबर
ओ ट्राइपड उठा ओइ, पानीले बिच्छ। आज चाहिँ हाम्रो थ्योरोलाइटको हो क्या गाइस होइन, जस्ट थ्योरोलाइट सर्वे होइन, थ्योरोलाइट सर्वे होइन आइसमा। ओइ थ्योरोलाइट सर्वे होइन आज आइसमा, ओइ आइसमा ट्यालेन्टेड थ्योरोलाइट सब्जेक्ट होइन आज, सर्वे भनेको सब्जेक्ट। अनि यता हाम्रो सुनिल ब्रो, अच्छा ब्रो, अनि यता जोसिकस यतातिर केटाहरू छ होइन, अनि चिनिन नि होइन, अनुहार देखाएको चिन्छ त होइन। अनि यता मिनुन बहादुर छ होइन, अनि केटाहरू उता छ, जस देख्न सक्नुहुन्छ केटाहरू चाहिँ उता, अनि मनिषा बुनु यता छ, अनि यो विश्वराज भाइ यता छ, बबिन यता छ, अनि त्यता बोधे छ, अनि यता हाम्रो सर अनि कमल सर अनि आलोक सर हुनुहुन्छ, अनि यता बहिनीहरू छ, यता आइसमा बुनु छ, यता म छु, आइसमा बुनु छिन् होइन, छिन् किन त भन्नु, ए एक दिनले दिदी आइसमा दिदी हुनुहुन्छ, एक दिनले जेठे जेठे अरे मभन्दा, त्यही भएर अलिकति अग्लो छ म।
दिदी होला नि दिदी।
2066 साल होइन, 6 महिना म 17 गते, यो 16 गते क्या।
66 साल। 66 सालै?
तिमी कति हो? ए हिरो अरे क्या त, यो त 64 होला।
कति त?
आमा, लु पानी पऱ्यो, यसको बर्थडे हामीले खाएको, बिहे कहिले खाने थाहा छैन, यहीँ खाएको हामीले बर्थडे यसको मनाएको नि यहीँ। यस्तो बवाल मगाएर छ यार। सो गाइज इन्भाइरोमेन्टले चाहिँ नयाँ न्यु चेन्ज लिइसक्यो होइन यहाँ होइन, देख्न सक्नुहुन्छ नेचर चाहिँ यस्तो भइरहेको छ है, पुरै पानी पर्न थालिसक्यो। ल त भेटौँ गाइज पानी रहेपछि। सो एभ्रिवान, हाम्रो सर पनि आइसक्नुमा, हाम्रो आजको प्र्याक्टिकलको हेड सर चाहिँ, हाम्रो सिभिलको हेड सर चाहिँ आइसक्नु भइसक्यो है। जस्ट उतातिर सिकाउँदै हुनुहुन्छ सरले। अनि यता आलोक सर हुनुहुन्छ, आलोक सरको बाइक यहाँ छ र हाम्रो सन्तोष सर हजुर आउँदै आइसक्नु भइसक्यो। अनि यता साथीहरूले रिडिङ लिँदैछ, अनि म पनि लिन लागेको। अब चाहिँ यो साथीको पालो पिलो गरेको छ नि त हामी, त्यही भएर। भयो 5 मिटरमा राखेको हौ। सो एभ्रिवान, जस्ट मेरो चाहिँ डाटा निस्किसक्यो, देख्न सक्नुहुन्छ, बल्ल बल्ल निकालेँ होइन, भनेर पनि नभनौँ, इजिली निक्ल्यो मेरो चाहिँ, राइट नै निस्क्यो। केटाको चाहिँ साथीको चाहिँ यस्तो 87.7 निस्क्यो क्या होइन, 102 बेसीमा म्याक्सिमम्, अनि कम्तीमा चाहिँ 98सम्म पनि चल्छ अरे होइन, त्यही भएर 98 निस्क्यो मेरो चाहिँ। एकुरेट 100 चाहिँ निस्केन, 100 निकाल्नु पर्ने खासमा चाहिँ 100को आसपासमा निक्ल्यो होइन। त्यसैले गर्दाखेरि यहाँ यस्तो छ, यिनीहरूले निकाल्न आँट्दैछ, भर्खर भर्खरै गरिरहेछ है।
मैले 100 निकालेँ मेरो 100 यहाँ हेर्छ।
यी भयो 100 त्यहाँ त कापी गफाडी गफ हान्छ।
ए के गर्यो? 100।
ओए यसले त 100 निकालेछ त के त यार।
यसको 100 भन्दा धेरै निक्लिन्छ भन्छ।
जस्ट खाजा चाहिँ आइसक्यो, मलाई मिल्ने खालको खाजा आएछ आएको छैन थाहा छैन, तर पनि के आएछ थाहा छैन होइन। त्यो हेर्नु चट लाएर चना भुजा, ल ठिक छ ल सर, बबाल।
ए गाइस, मलाई चाहिँ आज भुजा ल्याइदिनु भएको छ सरले। Thank you Kamal sir.
तँलाई मात्र कि सबैलाई?
मलाई मात्र।
त्यस्तो भएन है। हजुर चिउरा ठिक छ, जे छ त्यही खाने होइन गाइस लाइफमा होइन, नो कम्प्रोमाइज गर्नुपर्छ जे चिजलाई पनि होइन। ल ठिक छ, ल है चना चिउरा एकदम बबाल छ।
तिनवटा लानु छ।
मैले अन्डा चाहिँ सरलाई दिएँ होइन, जुन सरले चाहिँ मलाई फोन ल्याउने एलाउड गर्नुभएको थियो, जुन सरले चाहिँ मलाई भ्लग गर्न योग्यको आजको दिन मुभमेन्ट बनाइदिनु भयो, thank you so much सरलाई चाहिँ, सन्तोष सर है। अनि यस्तो दामी छ भुजा सुजा होइन, सरले पनि मेरो भ्लग हेर्नु हुँदो रहेछ है। तर भ्लग त हाल्छु, सरहरूले हेर्दाखेरि अलिक नराम्रो लाग्छ क्या होइन, केटाहरू बेला बेला फटा बोलिदिइहाल्छ भ्लगमा होइन, त्यही पनि हालिदिन्छु म कटसट नगरिकन होइन, साथीहरूले बोलेको भनेर सरहरूलाई पनि कस्तो लाग्दो होला है। त्यो रवाजदेखि चाहिँ छाडा नबोलेको भिडियो हाल्नु ट्राई गर्छु है त। ल म त्यहाँ एभ्रिवान, अब यो पछि के हुन्छ थाहा छैन, जे हुन्छ जुन मेथडबाट हुन्छ त्यसपछि देखाउनेवाला छु के हुन्छ होइन। त्यसो देखाउने भन्दा पनि भन्नेवाला छु एकैचोटि म घर गएर चार्ज भनेको 8% छ। आज चाहिँ म first station, second station, third स्टेसनमा पुग्नेवाला छु। जस्ट अहिले चाहिँ गाइस म फर्स्ट स्टेसनमा छु। चटोला साइकल चाहिँ यहाँ देख्न सक्नुहुन्छ है, साइकल पनि यस्तो भएको राजसको धुलो हिलो मिलो पिलो सबै त्यो बाटोको माटो हो क्या यो सबै होइन, देख्न सक्नुहुन्छ। पुरै यता यता पनि लागेको छ, यता यता टायर सायरमा यताउता माटीहरूमा पनि लागिरहेको थियो। भोलि त माटी नै लाएर नलाइजाने क्या, भयो भने कि त स्कुलको नर्मल सुज लाएर जान्छु कि त चप्पल लाएर जान्छु क्या म चाहिँ। त्यसैले गर्दाखेरि हामी जाउँ सेकेन्ड स्टेसन एन्ड थर्ड स्टेसनमा जाउँ त, एकैचोटि हामी भेटौँ अगाडितिर चटो लाएर। एभ्रिवान अहिले चाहिँ म जस्ट यतातिर आएको छु। सो एभ्रिवान सेकेन्ड स्टेसन आइसक्यो, जस्ट सेकेन्ड स्टेसन होइन, चट लाएर गाइस सेकेन्ड स्टेसन चाहिँ आइसक्यो। अनि देख्नुहुन्छ नजारा यस्तै उस्तै त्यस्तै होइन, चड पाराको। अनि फर्स्ट अफ अल त म के भन्न चाहेँ भन्दा यहाँनिर चाहिँ मस्त बाढी आइरहेछ क्या, हेर्न सक्नुहुन्छ है। है यार कस्तो दामी मोमेन्ट भयो क्या यो बाढी आएको देख्दाखेरि त। पुरै पानीहरू न अहिले नै यति यति छ पानी, बाढी अलिक कम आउँदाखेरि कम पानी परेर त्यो पनि यता यता सनाएर रहेछ है, वारिपारी भइदिन्छ नि फेरि कुनै बेला त होइन, यस्तै धेरै पनि पानी आउँछ। त्यसैले गर्दाखेरि क्लाउडहरू चाहिँ कस्तो दामी दामी छ माथितिर होइन, यतातिर पनि छ, माथितिर माथितिर क्लाउडहरू चाहिँ यस्तो बबाल छ होइन। अनि अलिकति लेट भयो क्या आज चाहिँ, म ढिला भयो आएँ जस्तो लागिरहेछ। हिजो पनि यस्तै टाइममा होला सायद, अलिकति छिटो आएको थिएँ 5 बजीतिर नुहाएर होइन, खोला सोला गएर। अनि पुरै बाढी आएर यस्तो भइरहेको। अनि माथि पुलमा चाहिँ एउटा टास्क बन्दैछ क्या, टास्क हुँदैछ होइन, त्यहाँ चाहिँ जुन काम चलिरहेको क्या, के काम भन्दाखेरि त्यो जालीसाली होइन, त्यो वालसाली के लगाउँदैछ क्या पुलको मुनि। त्यहाँनिर चाहिँ पुरै पानी पनि पुरै आइदिरहेको थियो क्या, त्यहाँ पुरै फेरि जेसिबीले बनाइरहेको थियो क्या। बाढी यस्तो आएपछि त पानी पस्दिहाल्थ्यो नि होइन, त्यो भएर अलिकति छिटो काम गर्नुपर्छ होइन, पर्थ्यो होइन, त्यसैले गर्दाखेरि हो। ल हेलो बुनु, हेलो, कति राम्रो बुनु त है, हेलो गर्दै त, हेलो हेलो पनि गर्दै क्या। अनि जस्ट के भन्नु, अरू त धेरै भन्नु छैन। अनि हामी थर्ड स्टेसन जानेछौँ, अनि त्यसपछि भ्लगलाई एन्ड गर्नेवाला छौँ, के कस्तो हुनेवाला छ। थर्ड स्टेसन आइसक्यो है, चढ लाएर। अनि भजन माथि बजिरहेछ, केटाहरूलाई भेटिसक्यो होइन साथीहरूलाई, ऊ त्यहाँ माथि छ क्या, म त्यहाँ जानेवाला छु केही समयपछि। त्यसभन्दा अगाडि ओम नमः शिवाय है, दर्शन लिइदिउँ न आज भित्र छिरेर है, फर्स्ट टाइम हो यार। ओम नमः शिवाय, एकदम बवाल छ, दर्शन गर्दै हुनुहुन्छ उहाँबाट। यस हामी चाहिँ रियल भक्तहरू है। यहाँनिरबाट चाहिँ पानी चुन्छ रहेछ, पानी हो या के हो थाहा छैन, तर त्यहाँबाट चुँदो रहेछ। फर्स्ट टाइम यहाँ मन्दिरमा दर्शन गरिरहेको छु, दर्शनभित्र छिरेर क्या, यत्रो वर्षसम्म अहिलेसम्म छिरेको थिइनँ क्या। ए कस्तो यार, आँखा कस्तो भयो। अनि मुर्गी चाहिँ देखिन्छ हुन्छ ल त बवाल छ। अनि के भन्नु, धेरै कुरा नभनौँ। आजको थर्ड प्र्याक्टिकल होइन, फोर्थ डे, प्र्याक्टिकलको फोर्थ डे होइन, राम्रो भयो भनौँ न, अनि बवाल पनि भयो। अनि त्यही त ल त के छ गाइज, हजुरहरू सन्चै हुनुहुन्छ होला नि होइन, अनि म पनि सन्चै नै छु। अनि आज चाहिँ थियोडोलाइटको प्र्याक्टिकल थियो, THEODOLITE थियोडोलाइटको चाहिँ थियो होइन। थियोडोलाइटको प्र्याक्टिकल बवाल, एकदम बवाल भयो। थियोडोलाइटमा पनि कुन मेथड थियो बिर्सेँ यार, खै कुनै मेथड थिएन आज। त्यही थियोडोलाइटको लेबलिङ मात्र थियो क्या, लेभलिङ गर्न मात्र, सेन्टर लेभलिङ, त्यो पनि कस्तो हार्ड थियो क्या यार। अरूलाई चाहिँ, मलाई चाहिँ ठिकै लाग्यो। म त अर्डर लेभलमा नि पर्फेक्ट थिएँ नि त, त्यही भएर त्यहाँ पनि मिलाउनु सकिहालेँ एकैछिनमा होइन। राम्रो भयो। बाजे हुनुहुन्छ यहाँ, जहिले आएर मन्दिर खोलेर अगरबत्ती सत्ती बालेर होइन पूजा गर्नुहुन्छ जहिले पनि उहाँ हजुरबा चाहिँ होइन। है त, ल त अनि भिडियो के कस्तो भयो आजको भिडियो चाहिँ कस्तो लाग्यो? राम्रो लाग्यो मलाई लाइक एन्ड सब्सक्राइब गर्न नभुल्नु होला। Thanks for watching my video. Next भ्लगमा भेटौँ गाइस, सी you tomorrow.